फेसबुकमा जोडिरहनुभएका मित्रहरूमा हार्दिक नमस्कार अनि शुभ प्रभातकालीन अभिवादन टक्र्याउन चाहन्छौँ। हामी यति बेला बागलुङ जिल्लाको उच्च शिर पर्यटकीय स्थल घुम्टेको धुरीमा आइपुगेका छौँ र आज मिति 2076 साल वैशाख महिनाको 7 गते शनिबार रहेको छ र अहिले निरन्तर मौसममा प्रतिकूलता भएको कारणले गर्दाखेरि निरन्तर पानी परेको छ र यति बेला यो घुम्टेको यो क्षेत्र हिउँले सेताम्मै भएको हामी देख्न सक्छौँ। र तपाईँहरूलाई हामी यति बेला समुद्री सतहदेखि 10,393 फिटको उचाइमा अवस्थित यो घुम्टेबाट प्रत्यक्ष रूपमा जोडिएका छौँ र यति बेला हिउँले घुम्टे सेताम्मै छ जता गए पनि। र आज केही प्रकृतिमा केही मौसममा थोरै क्लियर त छ, यद्यपि हल्का हल्का बादल पनि उठिराखेको छ। र अब यति बेला केही समय पछाडि हामी घुम्टेबाट बागलुङ जिल्लाका गलकोट क्षेत्रको अधिकांश भूभाग, त्यसै गरी धारखोला गाउँपालिका, छिमेकी जिल्ला गुल्मी, अर्घाखाँची लगायतका, त्यसै गरी पर्वत, म्याग्दीका केही भूभागहरू पनि यहाँबाट हामीले देख्न सकिन्छ। र विशेष गरेर अस्ति मात्रै वैशाख 1 गते नयाँ वर्षको दिन सातौँ लालीगुराँस उत्सव पनि सम्पन्न गरिसकेको छ गलकोट घुम्टे पर्यटन विकास केन्द्रले। र यति बेला हिम सेतामै रहेको पनि छ र जता हेरे पनि मौसम अत्यन्तै रमणीय छ। निकै कष्टकर रूपमा हामी पाण्डवखानीको सिद्धाथान हुँदै यति बेला चाहिँ हिउँमा लडीबुडी गर्दै हामी चाहिँ घुम्टे आइपुगेका छौँ र अब हामी सिद्ध भैरवको मन्दिरमा दर्शनको निमित्त आइपुगेका छौँ। अब केही समयमा करिब 5 मिनटको बाटोको यात्रापछि हामी घुम्टेको शिरमा पुगिन्छ र ती सबै तपाईँहरूलाई यहाँ फुटेजहरू हामी देखाउनेछौँ। यद्यपि मौसम निकै चिसो पनि छ र हिउँ परेको कारणले गर्दा पनि अलिकति बाटो चिप्लो छ। यहाँ चाहिँ रमणीय मौसम पनि छ र हामी केही ठाउँमा घाम पनि लागिरहेको छ, त्यो बादल पनि उठिराखेको छ। र यो घुम्टे लेकबाट यहाँहरू सम्पूर्णलाई जो आउनुभएको छ उहाँहरूलाई त यहाँको बारेमा थाहा छ र जो आउनुभएको छैन उहाँहरूलाई एउटा टाढाबाट भए पनि सामाजिक सञ्जालबाट भए पनि यहाँहरूलाई कस्तो रहेछ घुम्टे भन्ने देखाउनको निमित्त पनि मैले यो फुटेज तयार गरिरहेको छु। र यति बेला हामी अब गोठथरीमा आइपुगेका छौँ। घुम्टेको यो गोठथरी भनेको विश्राम लिने ठाउँ हो र हाम्रा युवा साथीहरू, त्यसै गरी मेरो घर परिवार यहाँ चाहिँ आज हामी एउटा सामूहिक भ्रमण अनि सिद्ध भैरवको दर्शनको निमित्त हामी यहाँ आइपुगेका छौँ र आजको वैशाख 7 गतिको यो शनिबारलाई एउटा चाहिँ सुखद बनाउनको निमित्त हामी आइपुगेका हौँ। र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हिमले सेताम्मै छ यो चाहिँ निरन्तर र हिजो पनि भारी वर्षासहित हिमपात भएको थियो र केही दिनदेखि लगातार हिमपात भइरहेको छ घुम्टेमा र तपाईँलाई हामी यो देख्न सक्छौँ दृश्यहरू। यति बेला हाम्रो गलकोट नगरपालिका वडा नम्बर 7 निवासी घुम्टे युवा परिवारका पूर्व अध्यक्ष एवं युवा पण्डित जनहित माध्यमिक विद्यालयका शिक्षक रामचन्द्र गौतम, त्यसै गरी अन्य हाम्रो टिमहरू यति बेला चाहिँ गोठथरीमा आइपुगेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ सेताम्मै छ घुम्टे लेक। र यति बेला हामी यो टिम चाहिँ युवा टिम चाहिँ यहाँ चाहिँ हामी उपस्थित भएका छौँ र आज रमाइलो मौसम, रमणीय मौसम छ। मैले अघि पनि भनिसकेँ, हाम्रो युवा पण्डित तथा हाम्रो घुम्टे युवा परिवारका पूर्व अध्यक्ष रामचन्द्र गौतमज्यू यहाँ हुनुहुन्छ। त्यसै गरी हाम्रो गुरुजी तथा चाहिँ हाम्रो गाडी चालक र हाम्रो गाडी व्यवसाय गरिरहनुभएका पवित्र ओम ट्राभल्सका सञ्चालक ओम केसी अनि घुम्टे युवा परिवारका सदस्य भूमिराज थापा, सदस्य सरोज थापा, मिन थापा, त्यसै गरी जापान प्रतिनिधि मिन थापा हुनुहुन्छ घुम्टे युवा परिवारका।
हिउँमा रमाउनु भएको छ साथीहरू भन्नुपर्छ।
अनि त्यसपछि यहाँहरू हिउँ पनि खेलिरहनु भएको छ। उता घुम्टे युवा परिवारका सदस्य अमृत थापा अनि हाम्रो बहिनी अनिसा थापा, मेरो बुवा कृष्णबहादुर थापा हुनुहुन्छ उहाँ, अनि मम्मी ललितकुमारी थापा, त्यसै गरी ओम पवित्र ट्राभल्सको सञ्चालक पवित्र केसी, हाम्रो कम्प्युटर इन्जिनियर हुनुहुन्छ, अहिले कतारमा कार्यरत हुनुहुन्छ मेरो अङ्कल हेम थापा, अनि बाबु मेरो भाइ इलेश थापा, अनि त्यसै गरी अहिले दुधिलाबाटी सरस्वती माध्यमिक विद्यालयमा टिचिङ गरिरहनु भएको छ, अध्यापन गर्नुहुन्छ मेरो आन्टी काकी कोपिला थापा हुनुहुन्छ।
कालो चस्मावाला।
हामी आज वैशाख 7 गते यो रमणीय स्थल बागलुङ जिल्लाको पर्यटकीय स्थल घुम्टे लेकमा चाहिँ आइपुगेका छौँ र यो गोठथरीको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
र विश्वभरबाट जसले हेरिरहनु भएको छ र नआउनु भएको मित्रहरूलाई पक्कै पनि यो रोमाञ्चक हुनेछ। र तपाईँले देख्न सक्नुहुन्छ नजिकै हिमाल देखिन्छ, यहाँबाट चाहिँ विभिन्न हिमालका मनोरम दृश्यहरू पनि यहाँबाट घुम्टेबाट टक्लक्क देखिन सकिन्छ। र आज अलिकति केही बादल उठेको छ, प्रतिकूल मौसम छ, मैले भनिहालेँ। केही दिनदेखि लगातार झरी परिरहेको छ र गत वैशाख 1 गते ठुलो पानी परेर भारी वर्षाका कारण आएको बाढीका कारण गोदी खोलामा जुन बाढी आयो त्यसले गर्दा गलकोट नगरपालिका वडा नम्बर 1 दुईलाबाटी, 2 नैठाटी, 3 हटियामा चाहिँ करोडौँ रुपियाँको क्षति बनाएको छ, भौतिक क्षति बनाएको छ। र हामी मनोरम दृश्यलाई निरन्तर रूपमा जोड्नेछौँ र यो हिमपात भइरहेको रमाइलो दृश्य छ। पुस माघमा पर्थ्यो हिउँ र यसपालि वैशाखसम्म पनि हिउँ पर्न छोडेको छैन घुम्टेमा। अलिकति जलवायु परिवर्तनको असर पनि हो यो। र यहाँ गोठथरीमा बस्नको लागि यो आवास गृह पनि निर्माण गरिएको छ, जहाँ पानी पर्दा अलिकति प्रतिकूल मौसममा चाहिँ यहाँ बस्न सकिन्छ। र अस्ति तपाईँको नववर्षको दिन घुम्टेमा जुन सातौँ गुराँस उत्सव भयो, त्यसमा चाहिँ क्याम्प फायर लगायतका कामहरू पनि क्रियाकलापहरू यहाँ भएको थियो। र गलकोट घुम्टे पर्यटन विकास केन्द्रले लगातार रूपमा सातौँ पटक चाहिँ गलकोट घुम्टे पर्यटन विकास केन्द्रले सातौँ गुराँस उत्सव सम्पन्न गरिसकेको छ।
जाऊ जाऊ उता जानुहोस् न, जाऊ त।
अहिले आइसक्यो यो हिउँ कोही
माथिको हिउँ जान्छ केटा।